नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रतिनिधि सभाको तेस्रो बैठक, एमाले सांसदहरूको होहल्ला बीच गृहमन्त्रीले प्रस्तुत गरे दल सम्बन्धी अध्यादेश। बैठक भदौ 25 गतेसम्मका लागि स्थगित। एमसीसीका विषयमा पार्टीको धारणा प्रष्ट हुनुपर्ने एमाले सांसदहरूको माग। संसदीय दलको बैठकमा ओलीले भने एमसीसीका विषयमा अध्ययन गरौं, त्यसपछि धारणा बनाउला। मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले बागमती प्रदेशमा विस्तार गरिन् मन्त्री परिषद। 6 मन्त्री र 4 राज्य मन्त्री सहित थपिए 10 जना, मन्त्री परिषदको संख्या 12 पुग्यो। अफगानिस्तानमाथि नियन्त्रण कायम गरेको 3 सातापछि तालिबानद्वारा सरकार घोषणा। मुल्लाह मोहम्मद हसन अखुन्द नयाँ प्रधानमन्त्री, नयाँ सरकारसँग सम्बन्ध कायम राख्ने चीनको निर्णय। र चौथो संस्करणको एभरेस्ट प्रिमियर लिगको खेल तालिका सार्वजनिक। पहिलो खेलमा काठमाडौँ र ललितपुर भिड्ने, क्यानाडाका रायन पठानले विराटनगरबाट इपिएल खेल्ने। अब समाचार विस्तारमा। गृहमन्त्री बालकृष्ण खाँडले एमाले सांसदहरूको होहल्लाका बीच राजनीतिक दल सम्बन्धी अध्यादेश पेश गरेका छन्। बुधबार प्रतिनिधि सभाको तेस्रो बैठकको सुरुमै सभामुख अग्निप्रसाद सापकोटाले अध्यादेश पेश गर्न अनुमति दिएका थिए। सदन अवरोध गर्न तयार एमाले सांसदहरूले बेल घेर्न नपाउँदै गृहमन्त्री खाँड रोस्टममा पुगिसकेका थिए। त्यसपछि एमालेका सांसदहरूले होहल्ला गरिरहे। खाँडले भने अध्यादेश पेश गरे।
सम्माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 272 मा राजनीतिक दलको गठन, दर्ता, सञ्चालन र सुविधा तथा तत्सम्बन्धी अन्य विषय सङ्घीय कानुन बमोजिम हुने व्यवस्था रहेको छ। यस सन्दर्भमा राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्नुपर्ने भएको र तत्काल सङ्घीय संसद अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 उपधारा 1 बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 जारी भएको र यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
यस्तै प्रतिनिधि सभाको बैठक भदौ 25 गतेसम्मका लागि स्थगित भएको छ। बुधबारदेखि सुरु भएको प्रतिनिधि सभाको नवौं अधिवेशन अन्तर्गतको पहिलो, दोस्रो र तेस्रो बैठकमा नेकपा एमालेका सांसदहरूले नाराबाजी गरेका थिए। एमाले सांसदको नाराबाजीका कारण सभामुख अग्नि सापकोटाले बुधबार दुई पटक 15-15 मिनेटका लागि बैठक स्थगित गरेका थिए। तेस्रो बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले राजनैतिक दल सम्बन्धी ऐनलाई संशोधन गर्न ल्याइएको अध्यादेश पेश गरेपछि सभामुख सापकोटाले भदौ 25 गतेसम्मका लागि बैठक स्थगित भएको घोषणा गरेका हुन्।
मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल भदौ 25 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
प्रतिनिधि सभाको अर्को बैठक भदौ 25 गते दिनको 1 बजे बस्नेछ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ गठबन्धनलाई तोड्ने षड्यन्त्र भइरहेको बताएका छन्। दाहालले एमसीसी प्रयोग गरेर सत्तारूढ गठबन्धनलाई फुटाउने षड्यन्त्र देशभित्र र देश बाहिरका प्रतिक्रियावादीहरूले गरिरहेको आरोप लगाए। सुरेश वाग्ले र भीमसेन पोखरेलको 22औं स्मृति दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यथास्थितिमा एमसीसी सम्झौता पारित गर्न नसकिने अडान पनि दोहोर्याए। दाहालले सत्तारूढ गठबन्धनलाई बचाएर राष्ट्रलाई क्षति नहुने गरी एमसीसी सम्झौता अघि बढाउन आफूले चाहेको पनि बताएका छन्। तर अर्को वर्ग पुरै तागतका साथ यो गठबन्धनलाई कसरी तोड्ने भनेर लागि परेको उनको दावी छ।
हामी आफै अब यस्तै यस्तै हुँदै जाने, पद, पैसा, प्रतिष्ठा, गुट, अराजकतालाई नै प्रश्रय दिने र एमाले जस्तै हुने हो भने चाहिँ हामी मार्क्सका चेला हौँ या मार्क्सवादका हामी अनुयायी हौँ भने त यसलाई विघटन गरिदिनु बरु इमान्दारी हुने भयो क्या। यस्तो पार्टी चलाएर जनतालाई धोका, जनतालाई हामी क्रान्ति गर्छौँ भन्ने गर्ने चाहिँ प्रतिक्रान्ति भएपछि त धोका हो नि जनतालाई त। त्यो धोका नदिने हुनको लागि चाहिँ बरु विघटन गर्ने भन्ने छलफल चल्न खोज्छ आजभोलि। बरु चाहिएन नि। अब जसलाई अब त्यस्तै गर्नु छ एमालेमै गएर गरे भयो नि त, गुट बनाउने, पैसा कमाउने, पद प्राप्तको लागि तचाड र मचाड गर्ने जानुभयो नि त हाम्रा केही साथीहरू।
यस्तै अध्यक्ष प्रचण्डले क्रान्तिकारी धारमा नेता कार्यकर्ता रूपान्तरण नहुने हो भने पार्टीलाई विघटन गर्नुपर्ने बताए। उनले क्रान्ति, रूपान्तरण, परिवर्तनका लागि समर्पित भएर हिँडेका नेता कार्यकर्ता व्यक्ति केन्द्रित स्वार्थ, गुट र पैसाको पछाडि लागेको भन्दै त्यस्तो भए पार्टीको औचित्य नभएको बताए।
तपाईहरुले देखिराख्नु यो गठबन्धन तोड्ने षड्यन्त्र पनि भइरहेको छ फेरि देशभित्रबाट देश बाहिरबाट। यो प्रतिगमनलाई परास्त गर्न बनेको गठबन्धन, हामीले यो गठबन्धनलाई भनेको के छ भने संविधानको रक्षा, लोकतन्त्रको रक्षा, गणतन्त्रको रक्षा र राष्ट्रको रक्षाको निम्तिको गठबन्धन भनेको छौँ, भनेका हौँ छौँ। यसलाई विभाजन के गरी गर्ने, यसलाई एमसीसी प्रयोग गरेर यसलाई फुटाउन सकिन्छ कि एमसीसी भनेर ल्याइदिएपछि चाहिँ भनेर एक थरी लागिराखेका छन्। हामी चाहिँ यथास्थितिमा एमसीसी हुन सक्दैन भनिराखेका छौँ।
अध्यक्ष प्रचण्डले एमाले पछिल्लो समय विचार शून्य भएको भन्दै माओवादी केन्द्र पनि त्यस्तै हुँदै गएको टिप्पणी गरेका छन्। प्रचण्डले माओवादी केन्द्रको विरासत अन्य पार्टी जस्तो नभएको बताएका छन्। नेकपा एमाले संसदीय दलको बैठकमा सांसदहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसीका विषयमा प्रश्न पार्न माग गरेका छन्। एमसीसीका विषयमा पार्टीमा एकरूपता नभएको भन्दै साझा धारणा बनाउन सांसदहरूले आग्रह गरेका हुन्। संसदीय दलको बैठकमा बोल्दै केन्द्रीय सदस्य एवं सांसद महेश बस्नेतले पार्टीले एमसीसीका विषयमा साझा धारणा बनाउनु पर्ने माग गरेका छन्। भीम कमरेडले एमसीसीका विषयमा आफ्नै ढंगले बोल्दै आउनु भएको छ, अन्य नेताहरूले आफ्नै तरिकाले धारणा राख्नु भएको छ। बस्नेतले भने एमसीसीका विषयमा पार्टीले साझा धारणा बनाएर जानुपर्छ, त्यसपछि एमसीसीका विषयमा पार्टीमा एकरूपता हुन्छ। यस्तै सांसद राजबहादुर बुढाले एमसीसीका विषयमा पार्टीको स्पष्ट धारणा हुनुपर्ने बताएका छन्। एमसीसीका विषयमा जनता कहाँ जाँदा एउटै कुरा लिएर जानुपर्ने बुढाको तर्क छ। यस्तै सांसद शिवमाया तुम्बा हाम्फेले एमसीसी सम्झौता भएका प्रावधानहरूका विषयमा अध्ययन गरेर बाहिर ल्याउनु पर्ने बताइन्। तर सांसद निरुदेवी पालले जनताले नो एमसीसी भनेकाले दलले लानुपर्छ भनेर निर्णय गर्न नहुने बताएकी छिन्। एमसीसीका विषयमा आम जनतामा नकारात्मक छाप परेकाले एमाले त्यसलाई बोकेर जान नहुने पालको भनाइ छ। पालकै धारणालाई समर्थन जनाउँदै सांसद गंगा चौधरीले एमसीसी कुनै हालतमा पारित हुन नहुने बताइन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसीका विषयमा सबैले अध्ययन गरेपछि पार्टीले धारणा बनाउने बताएका छन्। संसदीय दलको बैठकमा बोल्दै ओलीले हतार गरेर एमसीसीका विषयमा धारणा बनाउनु पर्ने अवस्था नभएकाले अध्ययनमा लाग्न सांसदहरूलाई आग्रह गरे। एमसीसीका विषयमा एमाले सांसदहरूले पार्टीको धारणा स्पष्ट पार्नुपर्ने माग गरेपछि ओलीले तत्काल धारणा बनाउनु पर्ने अवस्था नरहेको प्रश्न पारे।
हामी हरेक कुरामा एकदम अग्रसर भइहाल्नुपर्छ भन्ने अलिक छैन। हामीले कुनै कुरा एउटा छलफलको क्रममा लान सक्छौँ। एमसीसी अहिले छलफलको डिबेटको रूपमा आएको छ, छलफलको रूपमा आएको छ। त्यसमा छलफलमा जान दिउँ न, बुद्धिजीवीहरूलाई व्यक्त गर्न दिउँ विचारहरू, दलहरूलाई विचारहरू बनाउन दिउँ, तर्कहरू गर्न दिउँ। अघि राहुलजीले म सबैलाई पठाउँछु भन्नुभएको छ, ती डकुमेन्टहरू सबैले पढौँ पनि, अलिक विस्तार सविस्तार पढौँ पनि, के के रहेछन् ठिक कुरा, के के रहेछन् बेठिक कुरा हेरौँ, कति फाइदा कति बेफाइदा हेरौँ।
एमसीसी पास गर्ने एमालेको जिम्मा नभएकाले त्यसमा धेरै सरोकार नराख्न ओलीले आग्रह गरेका छन्। युरिया मल उपलब्ध गराउन तथा किसानलाई पेन्सनको माग गर्दै रौतहटमा ट्र्याक्टर र्यालीसहित प्रदर्शन गरिएको छ। IT आर्मीको किसान मोर्चाले बुधबार जिल्लाको विभिन्न स्थानबाट आएका हजारौं ट्र्याक्टर रौतहटको मध्यभाग गरुडामा जम्मा भई सदरमुकाम गौरसम्म प्रदर्शन गरेका छन्। खेतीको मूल समयमा युरिया मलको अभाव हुने भएकाले किसानलाई हुने समस्या समाधान गर्न युरिया लगायतका मल खाद अविलम्ब उपलब्ध गराउन माग गर्दै प्रदर्शन गरिएको जनाइएको छ। प्रदर्शनकारीहरूले किसानलाई सम्मान गर्दै किसानलाई पेन्सनको व्यवस्था गर्न, किसानलाई पर्याप्त र सहज ऋणको व्यवस्था गर्न, कृषि बीमा लागू गर्न, ट्र्याक्टरलाई लाग्ने सम्पूर्ण कर खारेज गर्न माग राखेका छन्। उनीहरूले दलाल पुँजीवादी व्यवस्था खारेज गरे किसान मजदुरको राज्य व्यवस्था लागू गर्न नाराबाजी गरेका थिए। प्रथम चरणको किसान संघर्षको कार्यक्रम अन्तर्गत आज ट्र्याक्टर र्याली निकालिएको र माग पूरा गराउन लगातार संघर्ष जारी राख्ने पूर्व प्रदेशसभा सदस्य कुन्दन कुशवाहाले बताए। उनले किसानका मागहरू सम्बोधन नभएको खण्डमा रौतहटमा मात्र नभई देशभर संघर्ष गर्ने चेतावनी दिएका छन्। बागमती प्रदेशमा मन्त्रीपरिषद विस्तार भएको छ। मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले बुधबार 6 मन्त्री र 4 राज्य मन्त्री थपेकी छिन्।
2 भदौमा मुख्यमन्त्री बनेकी शाक्यले मन्त्री परिषदलाई पूर्णता दिएकी थिइन्। उनले यसअघि केशवराज पाण्डेलाई आन्तरिक मामिला तथा कानून मन्त्री र भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी दिएकी थिइन्। बुधबार 6 मन्त्री र 4 राज्यमन्त्रीले शपथ लिएको भौतिक पूर्वाधार मन्त्री केशव पाण्डेले बताए। एमाले विभाजन भई नेकपा एकीकृत समाजवादी गठनसँगै अल्पमतमा परेकी शाक्यले बुधबार 10 जनालाई मन्त्री बनाएसँगै मन्त्री परिषदको संख्या 12 पुगेको छ। बुधबार मन्त्री हुनेमा रचना खड्का आर्थिक मामिला तथा योजना मन्त्री, विजय सुवेदी सामाजिक विकास मन्त्री, शान्ति प्रसाद पौडेल उद्योग पर्यटन वन तथा वातावरण मन्त्री, अजय क्रान्ति शाक्य आन्तरिक मामिला तथा कानून मन्त्री छन्। यस्तै स्वास्थ्य मन्त्री प्रदीप कटुवाल, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीमा चन्द्र लामा नियुक्त भएका छन्। मन्त्री पाण्डेका अनुसार जीवन खड्का भौतिक पूर्वाधार विकास, सरस्वती बाटी उद्योग वन तथा वातावरण, जुनेली माया श्रेष्ठ सामाजिक विकास र बद्री मैनाली भूमि व्यवस्था तथा सहकारी राज्य मन्त्री नियुक्त भएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले मोहम्मद हसन अखुन्डको नेतृत्वमा अफगानिस्तानमा सरकार घोषणा गरेको छ। अफगानिस्तानमाथि नियन्त्रण कायम गरेको 3 सातापछि मंगलबार साँझ तालिबान समूहले सरकार बनाएको घोषणा गरेको हो। सरकारमा अब्दुल घानी बरदार उपप्रधानमन्त्री, सिराजुद्दिन हक्कानी गृहमन्त्रीमा नियुक्त भएको तालिबानका प्रवक्ता जाबिल्लाह मुजाहिदले काबुलमा मंगलबार पत्रकार सम्मेलन आयोजना गरी जानकारी दिएका छन्। उनले यो सरकारलाई अन्तरिम सरकार भएको बताएका छन्। लामो समयदेखि जनता सरकारका लागि प्रतीक्षारत रहेको भन्दै प्रवक्ता मुजाहिदले मंगलबार सरकार गठन गरेको जानकारी दिए। सरकारमा सराजुद्दिन हक्कानी निमित्त आन्तरिक मामिला मन्त्री बनेका छन्। यस्तै समूहका अनुसार निमित्त रक्षा मन्त्री मुल्ला याकुब र निमित्त विदेश मन्त्री आमिर खान तोकिएका छन् भने दोस्रा उपनेता मुल्ला अब्दुल सलाम हुनेछन्। यस्तै चीनले अफगानिस्तानमा बनेको नयाँ सरकारसँग पनि राम्रो सम्पर्क राख्ने बताएको छ। अफगानिस्तानको पुनर्निर्माणका लागि यो कदम आवश्यक रहेको चीनको भनाइ छ। बुधबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविनले प्रेस ब्रिफिङका क्रममा यस्तो बताएका हुन्। चीनले भने आफूले अफगानिस्तानको सार्वभौम सत्ता, स्वतन्त्रता र क्षेत्रीय एकरूपताको सम्मान गर्ने वाङले प्रतिक्रिया दिएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिगको खेल तालिका सार्वजनिक गरिएको छ। बुधबार आयोजक इपिएल प्रालीले सार्वजनिक गरेको तालिका अनुसार साबिक विजेता ललितपुर प्याट्रियट्सले उद्घाटन खेलमा काठमाडौँ किङ्स इलेभेनसँग प्रतिस्पर्धा गर्नेछ। आगामी असोज 9 देखि 23 गतेसम्म किर्तिपुर स्थित त्रिवी मैदानमा हुने खेलमा 6 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्नेछन्। सिंगल राउन्ड रोबिन लिगमा 15 खेल हुनेछ। त्यसपछि शीर्ष 4 टोली क्वालिफायरमा प्रवेश गर्नेछन्। क्वालिफायरमा फाइनल सहित 4 खेल हुनेछ। फाइनल असोज 23 गते शनिबार हुनेछ। विजेताले 50 लाख रुपैयाँ तथा उपविजेताले 15 लाख प्रदान गर्ने आयोजक इपिएल प्रालीले जनाएको छ। लिगमा ललितपुर र काठमाडौँसँगै Biratnagar Warriors, Bhairahawa Gladiators, Chitwan Tigers र पोखरा राइनोजले प्रतिस्पर्धा गर्नेछन्। यसैबीच क्यानाडाका रायन पठानले विराटनगर वारियर्सबाट इपिएल खेल्ने भएका छन्। विराटनगरले बुधबार पठानलाई दोस्रो विदेशी खेलाडीका रूपमा अनुबन्ध गरेको जानकारी दिएको छ। यसअघि विराटनगरले जिम्बाब्वेका अलराउन्डर सिकन्दर राजालाई अनुबन्ध गरेको थियो। इपिएल क्रिकेट असोज 9 देखि 23 गतेसम्म टियु क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितामा 6 सहरका फ्रेन्चाइज टिमले सहभागिता जनाउनेछन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभाको तेस्रो बैठक, एमाले सांसदहरूको होहल्ला बीच गृहमन्त्रीले प्रस्तुत गरे दल सम्बन्धी अध्यादेश। बैठक भदौ 25 गतेसम्मका लागि स्थगित। एमसीसीका विषयमा पार्टीको धारणा प्रष्ट हुनुपर्ने एमाले सांसदहरूको माग। संसदीय दलको बैठकमा ओलीले भने एमसीसीका विषयमा अध्ययन गरौं, त्यसपछि धारणा बनाउला। मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले बागमती प्रदेशमा विस्तार गरिन् मन्त्री परिषद। 6 मन्त्री र 4 राज्य मन्त्री सहित थपिए 10 जना, मन्त्री परिषदको संख्या 12 पुग्यो। अफगानिस्तानमाथि नियन्त्रण कायम गरेको 3 सातापछि तालिबानद्वारा सरकार घोषणा। मुल्लाह मोहम्मद हसन अखुन्द नयाँ प्रधानमन्त्री, नयाँ सरकारसँग सम्बन्ध कायम राख्ने चीनको निर्णय। र चौथो संस्करणको एभरेस्ट प्रिमियर लिगको खेल तालिका सार्वजनिक।
पहिलो खेलमा काठमाडौँ र ललितपुर भिड्ने। क्यानाडाका रायन पठानले विराटनगरबाट EPL खेल्ने। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।